एउटा प्रदेश सांसदमाथि साङ्घातिक आक्रमण भएको थियो र त्यो घटनामा रहेका मदरसाको व्यवस्थापनको लागि मान्यजीले पटक पटक आवाज उठाउँदा त्यहाँका केही व्यक्तिले आक्रमण गरेका छन् र त्यो आक्रमणमा उहाँका 5जना परिवार घाइते भएका छन् र हस्पिटल भर्ना भयो। तर यहाँ जुन शिक्षाको क्षेत्रमा आवाज उठाउँदा र व्यवस्थापन गर्न यसरी जो आक्रमण हुन्छ र आक्रमणमा घाइते हुन्छ र घाइतेको यो कारबाही हुँदै घाइते गर्नलाई कारबाही हुँदैन भनेर यहाँ व्यापक रूपमा प्रश्न उठिरहेको छ। र यो घटनाका दोषीलाई यथाशीघ्र कारबाही हुनुपर्छ र यसको निम्ति यहाँका प्रहरी प्रशासन उठ्नुपर्छ र कारबाही गर्नुपर्छ भनेर उहाँहरूको माग छ। तर आज पुस 8 गते भएको घटना आज 12 दिन भइसक्यो, तर यहाँका एसपी सिडिओले यो घटनालाई एउटा मूर्त रूप दिन सकेका छैनन्, कारबाही प्रक्रियामा लगेका छैनन्, मुद्दा दर्ता गरेका छैनन्। यहाँ के भइरहेको छ समाजमा, जहाँ न्याय दिनुपर्छ र अन्याय अत्याचारलाई तह लगाउनुपर्छ, तर अन्याय अत्याचार बर्बरता रूपमा अगाडि बढिरहेका छन्। त्यसैले यहाँका जनआवाज उठ्नुपर्छ र मान्यजीका पार्टी पनि मौन छन् र पार्टी पनि मौन हुनु हुँदैन। त्यति मात्र होइन, प्रदेश सरकार पनि यसतर्फ ध्यान आकर्षण हुनुपर्छ। तर आज मान्य सहिदा खातुन पीडा भोगिरहेका छन्, समस्या भोगिरहेका छन्, दुख भोगिरहेका छन्, हस्पिटलमा भर्ना भएका छन् र उसले न्याय पाइरहेका छन्। जहाँ एउटा सांसदले न्याय पाउँदैन त्यहाँ सर्वसाधारणले के न्याय पाउँछ भनेर यहाँ जल्दो बल्दो उदाहरणको रूपमा यहाँ सिराहाको गोलबजारको घटनाले देखाएका छन्। गोलबजार 13 डङ्गराको घटनाले देखाएको छ। यसरी जनता कहिलेसम्म न्यायबाट वञ्चित रहन्छ, जहाँ एउटा सांसदको आक्रमण हुन्छ, साङ्गीतिक आक्रमण भयो, त्यसको मुद्दा दर्ता भएको छैन र न्याय पाएका छैनन्। यो अवस्था रहिरहन्छ भने समाज र यो देशको जनता यो कसरी अब न्याय पाउला त? खास गरेर यहाँका सरकारको मृत्यु भइसकेको हो कि भनेर आभास भइरहेको छ।
के को कारण मेरो मुद्दा दर्ता आज तली हुँदैन?
के को मुद्दा?
मेरो मुद्दा, म सहिदा खातुन, प्रदेश सदस्य।
ए हजुर, ए म बसेर कुरा गरौँ हजुर, म एउटा मिटिङमा छ, तपाईँको होइन त यो दोहोरो बसेर कुरा गरौँ हजुर। म
एक हप्ता भयो।
आज त 12 दिन भइसक्यो न त हजुर।
12 दिन भयो, ती सबै कुराहरू छन्, बसेर कुरा गरौँला नि हजुर।
कहिले बस्छ?
बस्छु नि म, भेटेर तपाईँहरूसँगै कुरा गरौँला नि है।
त टाइम दिनु न, आज भोलि पर्सि।
तपाईँको मान्छे मात्रै समाएर तपाईँकै अर्को मान्छेले उहाँ उताको मान्छे समाएर भनेर प्रेसर भएर छ एउटा, होइन हजुर?
हो।
खालि हाम्रो मान्छे मात्रै समाएर उ गर्यो भन्ने छ, हजुरको आफ्नो कुरा होला होइन। अब यो त्यो सबै त्यहाँको भिडियोहरू पनि छ, त्यो कुराहरू हेरेर कुरा गरौँला हजुर मान्यज्यू है। किन भन्नुहुन्छ भने अर्काको नि हामीलाई प्रेसर उत्तिकै छ, हाम्रो मान्छे मात्रै समाएर उ गर्ने टक्क होस् भन्दैछन् होइन। हजुरले अस्ति भन्यो भने अर्को मान्छे पनि समाएर उता हालिदिएको छ होइन।
उता त केही घट्ने छैन, मेरो सबैजनालाई खुने खुन छ।
खै अब हजुर त्यहाँ हजुर भिजुअल सबै छ हजुर, त्यो भिजुअलहरू सबै छ, त्यो हामी कहाँ आएको छ होइन। पुलिस एकतर्फी भएर हाम्रो मान्छे मात्रै समाएर चाहिँ त्यो मुद्दा लाइस भन्ने आरोप छ हामीलाई होइन हजुर। किन उताको मान्छे किन समाउँदैनस् भन्दा आज पनि थियो होइन हजुर। हजुरहरूको मान्छे छ।
कहिले बस्ने हजुर त?
म फुर्सद हुन मलाई आज अध्यक्षजीले फोन गर्नुभएको थियो, म बिहान नै 7 बजे निक्लेको, किनभने प्रदेशको टोली आयो भनेर यहाँ माथि म अध्यक्षजीसँग समन्वय गर्छु हजुर।